सँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल वैशाख 25 गते शुक्रबार, नेपाल सम्बत 1146 मे 8 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
पोखरा विमानस्थल निर्माण अनियमितता प्रकरणमा पूर्व मन्त्रीदेखि बहालवाला सचिव सहित 14 जना विरुद्ध मुद्दा, 3 अर्ब 62 करोड़ हानि नोक्सानी गराएको अभियोग।
प्रधान न्यायाधीश नियुक्तिमा तोडियो परम्परा, न्यायालयको कमाण्ड शर्माको हातमा।
सीमा विवाद सम्बन्धी संयन्त्र व्यवस्था गरेर भारतले मानसरोवर यात्रा खुलाउँदै वार्तामा भने बस्न तयार रहेको सन्देश।
पश्चिम एसियाको द्वन्द्वले नवीकरणीय ऊर्जाको व्यापार बजार बढ्दै, कच्चा तेल र ग्यास आपूर्ति अवरोधले सौर्य ऊर्जा प्रविधि र विद्युतीय सवारीको माग बढ्दो।
र अभ्यास खेलमा स्कटल्याण्ड विरुद्ध नेपाल ए को 45 रनको जित, आज अमेरिकासँग खेल्दै।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने हैन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा मूल सम्झौता विपरीत निर्माण कम्पनीलाई करछुट दिएर भ्रष्टाचार गरेको अभियोगमा एक पूर्व मन्त्री, चार पूर्व सचिव र एक बहालवाला सचिव सहित 14 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बिहिबार तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र तत्कालीन अर्थ सचिव शंकर प्रसाद अधिकारी तथा निर्णय प्रक्रियामा संलग्न अधिकारी र कम्पनी विरूद्ध 3 अर्ब 62 करोड़ 5 लाख 22 हजार 160 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। यस अनियमिततामा पर्यटनका तत्कालीन सहसचिव एवं हाल गण्डकी प्रदेशका प्रमुख सचिव रहेका डण्डुराज घिमिरे पनि परेका छन्। मुद्दा दायरसँगै घिमिरे निलम्बनमा परेका छन्। बदनियतपूर्ण रूपमा करछुट लिएको अभियोगमा चिनिया निर्माण कम्पनी सीएमसी इन्जिनियरिङ र यसका दुई प्रतिनिधिलाई पनि मतियारका रूपमा मुख्य प्रतिवादी सरह सजाय माग गर्दै मुद्दा दायर गरिएको छ। अख्तियारका सहायक प्रवक्ता गणेशबहादुर अधिकारीका अनुसार यस मुद्दाका अन्य अभियुक्तमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव महेश्वर नेउपाने, अर्थका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, पर्यटनका तत्कालीन सहसचिव सुरेश आचार्य पनि छन्। भण्डारी र आचार्य सचिवबाट अवकाश पाएका हुन्। यस्तै नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, पछि महानिर्देशक बनेका प्राधिकरणका तत्कालीन राष्ट्रिय गौरव आयोजना प्रमुख तथा निर्देशक प्रदीप अधिकारी, पर्यटन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक्स इन्जिनियर योगेश अर्याल, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे तथा शाखा अधिकृत उर्मिला भण्डारी पनि परेका छन्। विमानस्थल निर्माण कम्पनी सीएमसी र यसका अध्यक्ष वाङ बो तथा आयोजक व्यवस्थापक याङ झिगाङलाई पनि मतियारका रूपमा प्रतिवादी बनाइएको छ। प्रदीप अधिकारी भ्रष्टाचार मुद्दामै हाल पूर्वपक्षका क्रममा कारागारमा छन्। उनी विरुद्धका पाँचवटा मुद्दा विशेष अदालतमा विचाराधीन छन्। पोखरा विमानस्थल निर्माण प्रकरणमा बिहिबार दायर भएको मुद्दामा भ्रष्टाचार मुद्दा तेस्रो हो। चिनिया कम्पनीलाई मिलेमत्तोमा महँगोमा ठेक्का सुम्पिएको अभियोगमा 21 मंसिर 2082मा अख्तियारले तत्कालीन अर्थमन्त्री रामशरण महतसहित 5 पूर्व मन्त्री, 9 पूर्व सचिव र सर्वोच्चका पूर्व रजिस्ट्रार सहित 56 जना विरुद्ध 7 करोड़ 43 लाख 43 हजार 450 अमेरिकी डलर ठेक्का दिँदाको तत्कालीन विनिमय दर अनुसार 8 अर्ब 36 करोड़ 73 लाख 55 हजार 297 रुपियाँ हानि नोक्सानी पुर्याएको दावीसहित विशेष अदालतमा पहिलो मुद्दा दायर गरेको थियो। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
न्यायालयको नेतृत्व अब सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्माले सम्हाल्नुहुने भएको छ। बिहिबार बसेको संवैधानिक परिषदको बैठकले शर्मालाई प्रधान न्यायाधीश पदमा सिफारिश गरेको हो। अब संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि शर्मा प्रधान न्यायाधीशमा पद बहाल हुनुहुनेछ। समितिमा सत्तापक्ष रासोपाको बहुमत भएकोले अनुमोदन निश्चित छ। उहाँले 6 वर्षीय कार्यकालको पूरा अवधि अर्थात 2089 वैशाखसम्म काम गर्न पाउनुहुनेछ।
निवर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 65 वर्षीय उमेर हदका कारण गत 18 चैतमा अवकाश पाएपछि रिक्त पदमा 26 फागुनमा न्याय परिषदले वरिष्ठताका आधारमा चौथो नम्बरमा रहेका शर्मासहित 6 जना न्यायाधीशको नाम सिफारिश गरेको थियो, जसमा क्रमशः वरिष्ठतम न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल तथा न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ थिए। वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने परम्परा रहे पनि यसमा कुनै संवैधानिक बाध्यता भने छैन। संवैधानिक परिषदको सचिवालयका अनुसार शर्मालाई प्रधान न्यायाधीश बनाउने निर्णयको पक्षमा 4 र विपक्षमा 2 मत थियो। बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले शर्माको नाम प्रस्ताव गर्नुभएको थियो, जसलाई सभामुख डोलप्रसाद अर्याल, कानून मन्त्री सोभिता गौतम, उपसभामुख रूबी कुमारी ठाकुरले समर्थन गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङदाम्बेले भने विपक्षमा मत राख्नु भएको थियो। उनीहरूले परम्परा अनुसार वरिष्ठतम र न्यायाधीश मल्ललाई प्रधान न्यायाधीश बनाउनु पर्ने धारणा राखेका थिए। संवैधानिक परिषदले सिफारिश गरेसँगै अब शर्माको संसदीय सुनवाई हुनेछ। संघीय संसदको संयुक्त समितिको रूपमा रहेको संसदीय सुनवाई समितिले सुनवाई गरेर अनुमोदन गरेपछि शर्मालाई राष्ट्रपतिले प्रधान न्यायाधीश पदमा नियुक्त गर्नुहुनेछ। यसैबीच वरिष्ठताका आधारमा नभई योग्यताका आधारमा डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिश गरिएको संवैधानिक परिषदको सचिवालयले जनाएको छ। विगत 5 वर्षमा शर्माले 7000 भन्दा बढी मुद्दा तथा निवेदनमाथि फैसला गरेको रेकर्ड छ। न्याय परिषदले प्रस्ताव गरेका 6 न्यायाधीशमा फैसला रेकर्ड शर्माकै नाममा धेरै देखिएको हो। 2076 साउनदेखि 81 असारसम्मको अभिलेख अनुसार प्रधान न्यायाधीशमा सिफारिश शर्माले 7388 मुद्दा फर्च्यौट गर्नुभएको थियो। सोही अवधिमा पहिलो वरीयतामा रहेकी सपना प्रधान मल्लले 4671, दोस्रो वरीयताका कुमार रेग्मीले 6226 र तेस्रो वरिष्ठता क्रममा हरिप्रसाद फुयालले 6526 मुद्दाको फैसला गर्नुभएको थियो। यस्तै शर्मापछि पाँचौं रोल क्रममा रहेका नहकुल सुवेदीले 2397 र छैटौं नम्बरका तिलप्रसाद श्रेष्ठले 2746 मुद्दा फैसला गरेको सर्वोच्च अदालतको अभिलेख रहेको छ। न्यायालय अब शर्माको कमाण्डमा। नयाँ पत्रिकामा समाचार छ।
सीमा विवादका विषयमा छलफल गर्न परराष्ट्र सचिव स्तरीय दुई देशीय संयन्त्र हुँदाहुँदै भारतले नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्राको तयारी थालेको छ। भारत र चीनले कोभिड-19 महामारी यता स्थगित मानसरोवर यात्रा आगामी जुनदेखि अगस्तसम्म पुनः सुरु गर्न सहमति गरेका छन्। यो विषयमा नेपाललाई भने कुनै जानकारी दिइएको छैन। 21 फागुनको निर्वाचनपछि बलियो जनादेशका साथ सत्तामा आएको सरकारले उक्त निर्णयको विरोध गर्दै कूटनैतिक नोट मार्फत आफ्नो पुरानो अडान दोहोर्याएको छ। नेपालले सीमाको विषयमा दुवै छिमेकीप्रति असन्तुष्टि जनाएको यो पहिलो पटक भने होइन। सन् 2015 यता मात्रै नेपालले एकतर्फी रूपमा आफ्नो भूमि प्रयोग गरिएको विषयमा भारत र चीनलाई 4 पटकसम्म कूटनैतिक नोट पठाइसकेको छ। सँगै उच्चस्तरीय राजनैतिक भेटमा पनि नेपाली पक्षले यो विषय उठाउँदै आएको छ, तर भारत र चीनले नेपालको चासोलाई बेवास्ता गर्दै आएका छन्। वार्ताको माध्यमबाट निकास निकाल्नुपर्छ भन्नेमा हाम्रो अडान प्रष्ट छ, परराष्ट्र मन्त्री शिशिर खनालले भन्नुभयो। विवादित मुद्दाहरूलाई स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान गर्न चाहन्छौं। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले आगामी साताको क्यालेण्डर कूटनैतिक गतिविधिका हिसाबले निकै व्यस्त देखिन्छ। भारतीय विदेश सचिव विक्रम मिश्री 2 दिने भ्रमणका लागि 28 वैशाखमा काठमाडौँ आउने कार्यक्रम छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले लिपुलेक विवाद इतिहासले छाडेको विरासतको मुद्दा भन्छन्। यसलाई नेपाली संविधान संशोधनले थप जटिल बनाएको रेको भनाइ छ। सिचुवान विश्वविद्यालयको दक्षिण एसियाली अध्ययन संस्थान अन्तर्गत नेपाल अध्ययन केन्द्रका उपनिर्देशक गाओ ल्याङले यो विवाद नेपाल र भारत बीचको द्विपक्षीय विषय भएको र प्रत्यक्ष वार्ताबाट समाधान हुनुपर्ने बताउनुहुन्छ। यस्तै एक पूर्व परराष्ट्र सचिवले पनि यो विषयमा फरक ढंगले हेर्नुपर्ने बताए। सीमा विवाद सम्बन्धी संयन्त्र व्यवस्था गरेर मानसरोवर यात्रा खुलाउँदै भारत। आजको कान्तिपुरमा समाचार छ।
यसैबीच भारतको विदेश मन्त्रालयले नेपाल र भारतबीचको सम्बन्ध बहुआयामिक रहेको उल्लेख गर्दै नेपाललाई आवश्यक पेट्रोलियम पदार्थ र रासायनिक मलको आपूर्तिमा कमी आउन नदिने प्रतिबद्धता दोहोऱ्याएको छ। मन्त्रालयले सीमा विवाद समाधानको लागि वार्तामा बस्न भारत सरकार तयार रहेको पनि जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बिहिबार आयोजित साप्ताहिक मिडिया ब्रिफिङका क्रममा उक्त कुरा बताउनु भएको हो। प्रवक्ता जयसवालले नेपालको सीमा विवाद समाधानको लागि वार्ताको टेबलमा बस्न भारत सरकार तयार रहेको तर लिपुलेक लगायत क्षेत्रमा नेपालको एकतर्फी दावी स्वीकार्य नभएको बताउनु भएको छ। प्रवक्ता जयसवालले दुई देशबीचको व्यापारिक तथा रणनीतिक सहकार्य सुदृढ रहेको पनि बताउनुभयो। नेपालमा अत्यावश्यक वस्तुको आपूर्तिबारे संचारकर्मीले राखेको प्रश्नको जवाफमा उहाँले नेपाल भारत बीचको आयात निर्यात प्रक्रिया नियमित रूपमा सञ्चालन भइरहेको जानकारी दिनुभएको छ। उहाँले पेट्रोलियम पदार्थको आपूर्ति नेपाल र भारतबीच भएको सहकार्य सम्झौता अनुसार नै भइरहेको बताउनुभयो। यो प्रक्रिया आगामी दिनमा पनि निरन्तर चलिरहने उहाँको भनाइ छ। सीमा विवादमा वार्तामा बस्न भारत तयार शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
सावधान, के तपाईले प्रयोग गर्ने टुथपेस्ट, गाजल र सिन्दूर सुरक्षित छन्? हालै जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडले गरेको परीक्षणमा काठमाडौँ, पोखरा, विराटनगर र जनकपुरका बजारहरूबाट संकलित नमुनाहरूमध्ये 1/3 अत्याधिक घातक लेड अर्थात् सिसा भेटिएको छ।
के रे, यसले त बालबालिकाको स्मरण शक्ति घटाउने र मानसिक एवं बौद्धिक विकासमै असर पुर्याउँछ नि, होइन र?
त्यति मात्र होइन, लेडले महिलाहरूमा बाँझोपना, उच्च रक्तचाप र गर्भपतन जस्ता समस्या निम्त्याउँछ भने पुरुषको प्रजनन क्षमतामा पनि ह्रास ल्याउँछ। यसले मृगौला, मुटु र दीर्घकालीन रूपमा हर्मोन उत्पादनमा समेत गम्भीर क्षति पुर्याउँदछ। त्यसैले कस्मेटिक खरिद गर्दा सामग्रीको लेबल जाँचौं र सिसा मुक्त लेड फ्री उत्पादनको माग गरौं। सरकारले पनि यसका लागि तुरुन्तै बाध्यकारी मापदण्ड र नियामक निकाय तोकी निरन्तर अनुगमन गर्नुपर्छ।
आफू पनि बचौं, भावी पुस्तालाई पनि बचाउँ। लेड एक्सपोजर इलिमिनेसन प्रोजेक्टको सहयोगमा जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडद्वारा जनहितमा जारी।
पूर्वको मेची, पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। कम्बोडियाली सरकारले अनलाइन स्क्याम ठगीमा संलग्न विरुद्ध 5000 अमेरिकी डलर जरिवानादेखि आजीवन कारावाससम्म सजाय हुने कानून कार्यान्वयनमा ल्याएपछि उक्त अवैध धन्दामा संलग्न नेपाली पनि समस्यामा पर्ने भएका छन्। राम्रो रोजगारीको प्रलोभनमा कम्बोडिया पुर्याएर स्क्याममा जबरजस्ती लगाएका नेपाली युवा कारवाहीमा पर्ने भएका हुन्। कम्बोडियाली प्रहरीले एक साता अघि मात्रै स्क्याममा संलग्न नेपाली 72 सहित विभिन्न देशका 1000 भन्दा धेरैलाई पक्राउ गरेको थियो। थाइल्याण्ड स्थित नेपाली दूतावासले भने नेपालीको हकमा उक्त कानून कार्यान्वयन नगरिदिन भन्दै कूटनीतिक पहल गरेको छ। नेपालको लागि थाइल्याण्ड स्थित दूतावासका राजदूत धनबहादुर ओलीले कम्बोडियाली सरकारले स्क्याम विरुद्ध कड़ा कानून ल्याएको र त्यसबाट नेपाली युवा प्रभावित हुन सक्ने बताउनुभयो। कम्बोडियाली सरकारले एक साता अघि मात्रै कार्यान्वयनमा ल्याएको कानून अनुसार उक्त कसुरमा संलग्न हुने विरुद्ध 2,50,000देखि 5 लाखसम्म अमेरिकी डलर जरिवाना हुने दूतावासले जनाएको छ। यस्तै 2 वर्षदेखि आजीवन कारावाससम्मको सजाय हुने व्यवस्था कानूनले गरेको छ। थाइल्याण्ड स्थित नेपाली दूतावासका अनुसार कम्बोडियामा पछिल्लो दिन मात्रै दुरुपयोगमा फँसेका 113 नेपालीको उद्धार गर्नुपर्ने सूची तयार भएको छ, जसमध्ये 102 जनाले उद्धारको लागि निवेदन नै दिएका छन्। उनीहरूमध्ये 63 युवाको हकमा एकतर्फी कागजात पठाइसकिएको राजदूत ओलीले जानकारी दिनुभयो। यी 63 जना पक्राउ परेका 72 मध्येकै हुन् वा अन्य भने नखुलेको उहाँको भनाइ छ। दूतावासका अनुसार कम्बोडियाको कल सेन्टरमा अझै धेरै नेपाली युवा साइबर दासका रूपमा कार्यरत रहेको हुन सक्छ। चाँडो उद्धार नभए पनि उनीहरू पक्राउ पर्ने र कसुर प्रमाणित भए आजन्म कारावासमा पर्न सक्ने जोखिम रहेको छ। कम्बोडियामा बसेर कल सेन्टर सञ्चालन गर्नेहरू भने सबै चिनिया नागरिक हुन्। उनीहरूकै निर्देशनमा नेपाली युवालाई तस्करी गरेर कम्बोडिया लगिएको थियो। राम्रो कमाई हुने प्रलोभनमा कम्बोडिया पुगेका युवा बन्धक समेत बनाइएका थिए। पछिल्लो वर्ष कम्बोडिया सहित म्यानमार, थाइल्याण्ड र लाओस मानव तस्करीको नयाँ गन्तव्य बनेको छ। विशेष गरी नेपाली युवालाई साइबर दास बनाउने उद्देश्यले त्यस्ता मुलुकमा लगिने गरेको देखिएको छ। कम्बोडियामा स्क्याम विरुद्ध कड़ा कानून कार्यान्वयनमा $5,000 जरिवानादेखि आजीवन कैदसम्म नेपाली युवा पनि पर्न सक्ने आजको नयाँ पत्रिकामा समाचार छ।
भन्सार बिन्दुमा आयातित वस्तुको अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य गर्नुपर्ने निर्णयबाट सरकार लचिलो भएपछि भन्सार जाँचपास नियमित हुन थालेको छ। बुधबारदेखि मुलुकका सबै भन्सार नाकाबाट जाँचपास नियमित हुन थालेको हो। आयातकर्ताले भन्सार बिन्दुमै एमआरपी उल्लेख गर्नुपर्ने भनेपछि जाँचपास प्रभावित भएको थियो। त्यही अवस्थाबीच भन्सार विभाग र व्यवसाय बीच भन्सार बिन्दुमा आयातकर्ताले एमआरपी सो घोषणा गर्ने र पछि गोदाममा त्यही अनुसार लेबल लगाएर बजारमा सामान पठाउने सहमति भएको थियो। विराटनगर भन्सार एजेन्ट संघका अध्यक्ष देवकी शर्माले एमआरपी समस्याले भन्सारमा होल्ड भएका मालवस्तु जाँचपास सहजीकरण गर्ने निर्णय अनुसार सो घोषणा गरेर आयात भइरहेको बताउनुभयो। मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले 1-2 महिनाका लागि एमआरपी घोषणाले आयातमा सहज बनाए पनि दिगो समाधान नभएको बताउनुभयो। उहाँले भन्सार बिन्दुमै एमआरपी घोषणा गर्ने नीति व्यवहारिक हुन नसक्ने भन्दै आयात गरेका मालवस्तु आफ्नो गोदाममा एमआरपी घोषणा गर्न पाउनुपर्ने उहाँको भनाइ छ। मेची भन्सार कार्यालय काँकडभिट्टामा स्थगित रहेको जाँच पास बुधबारबाट खुलेको छ। भन्सार विभागले सहजीकरण गरेपछि तत्कालका लागि एमआरपी भन्सारमै व्यवसायीले आफैले घोषणा गर्ने व्यवस्था अनुसार जाँच पास खुलेको मेची भन्सार कार्यालय काँकडभिट्टाका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिनुभयो। सरकारले भन्सार बिन्दुमै एमआरपी लागू गरेपछि सामान आयातमा झन्झट र कठिनाई भएको कञ्चनपुरका व्यवसायीले बताएका छन्। त्यस्तै अर्का व्यवसायी भरत राणाले एमआरपीका कारण बिहान आएको सामान चेक जाँचमा दिनभरि लागेपछि ढुवानीमा समस्या भएको बताउनुभयो। आजको नयाँ पत्रिकामा समाचार छ।
सरकारले सार्वजनिक जग्गाको अतिक्रमण हटाउँदा विस्थापित भएका सुकुम्बासी परिवारलाई रोजगारी दिने योजना अघि सारेको छ। काठमाडौँ उपत्यका नदी खोलाका सुकुम्बासी बस्ती हटाएर सरकारले करिब 8,000 सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेको छ। ती परिवारबाट एकजना सदस्यका दरले रोजगारी दिलाउने योजना अघि बढेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले बताउनुभयो। उहाँका अनुसार आश्रय अर्थात होल्डिङ सेन्टर स्थलमा राखिएका मध्ये वास्तविक सुकुम्बासी पहिचान भएपछि सरकारले रोजगारीसँग जोड्नेछ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बिहिबारको बैठकमा मन्त्री यादवले यस सम्बन्धी जानकारी गराउनु भएको हो। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार आगामी बजेटमै वास्तविक सुकुम्बासीलाई रोजगारी दिने विषय राख्ने गृह कार्य भइरहेको छ। यसैबीच सरकारले आवश्यक तयारी र छलफल बिना भूमिहीन सुकुम्बासी हटाएको भन्दै बुटोलमा प्रदर्शन भएको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास संघर्ष समिति रूपन्देहीको आह्वानमा हिजो प्रदर्शन भएको हो। सरकारले आवश्यक तयारी र छलफल बिना भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उठीबास लगाउने गरी डोजर आतंक मचाएको भन्दै गरिएको प्रदर्शनमा सरकार र प्रधानमन्त्री बालेन्द्र शाह विरूद्ध नाराबाजी गरिएको थियो। समितिका संयोजक खगेन्द्र पौडेलले विगतमा नापजाँच भएका जग्गाको तत्काल लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग राख्दै आएको र डोजर आतंक बन्द गर्न माग गर्दै आन्दोलन गरिएको बताउनुभयो। वास्तविक सुकुम्बासीलाई रोजगारी दिने सरकारको योजना भूमिहीन सुकुम्बासीले बुटोलमा गरे प्रदर्शन। नयाँ पत्रिकामा समाचार छ।
देशभर निर्माणाधीन 303 पक्की पुल र कलभर्टका लागि रकम अभाव भएको छ। रकम अभाव भएपछि पुल र कलभर्टको काम निर्माण छिटो सक्न सरकारले रकमान्तर तथा थप बजेट व्यवस्थापन गर्ने आदेश जारी गरेको छ। राजपत्रमा आदेश प्रकाशन भएसँगै ती पुल निर्माणका लागि रकमान्तर गर्न सड़क विभाग अन्तर्गतको पुल महाशाखालाई बाटो खोलेको छ। 2068 सालदेखि ठेक्का भएका पुलको काम सकिएको छैन। ती पुलमा बजेट अभावले काम पूरा हुन नसकेको सम्बन्धित आयोजनाको भनाइ छ। सबै पुलको कुल ठेक्का रकम 35 अर्ब 56 करोड 30 लाख रुपियाँ छ। तिनमा 23 माघ 2082 सम्म 21 अर्ब 3 करोड 22 लाख रुपियाँ मात्रै भुक्तानी भएको छ। ठेक्का लागेका पुलमा 14 अर्ब 61 करोड 48 लाख रुपियाँ दायित्व रहेकामा चालु आर्थिक वर्षमा 2 अर्ब 62 करोड 70 लाख रुपियाँ मात्र विनियोजन गरिएको थियो। 303 पुल बनाउन रकमान्तर शीर्षकमा कान्तिपुरमा समाचार छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले शैक्षिक सत्र 2083 मा विद्यार्थी भर्ना प्रक्रियालाई सहज बनाएको छ। परिषदले प्रवेश प्रक्रिया, भर्ना र रजिस्ट्रेशन सम्बन्धी कार्य सञ्चालन मार्गदर्शन 2083 जारी गरेपछि सहजता आएको हो। विगतमा एसईई परीक्षापछि प्राविधिक शिक्षातर्फ भर्ना हुन रस्साकसी हुने र भर्ना प्रक्रिया झन्झटिलो हुने गरेको थियो। मार्गदर्शनले सम्बन्धित शिक्षालयले प्रवेश प्रक्रिया र भर्ना रजिस्ट्रेशनमा अधिकार सम्पन्न बनाएको परिषदका उपाध्यक्ष मोहम्मद साफी उल्लाहले बताउनुभयो। उहाँले परिषदले विद्यार्थीलाई केन्द्रमा राखेर जारी गरेको मार्गदर्शनले विगतमा एसईई पछि प्राविधिक शिक्षातर्फ भर्ना र विषय छनौटको अन्यलता समेत हटाएको बताउनु भएको छ। उहाँका अनुसार भर्ना प्रक्रिया तथा प्रशिक्षार्थी भर्ना कार्य असार मसान्तभित्र गरिसक्नुपर्ने मार्गदर्शनले व्यवस्था गरेको छ। विगतमा परिषद र यस अन्तर्गतका कार्यालयलाई एसईई सम्पन्न भएको महिना दिन पछि बल्ल भर्ना खुलाउने, सबैतिर भर्ना भएपछि केही विदेशीय पछि बचिरहेका विद्यार्थी मात्र प्राविधिक शिक्षातर्फ जाने प्रवृत्ति अब अन्त्य भएको उहाँको भनाइ छ। प्राविधिक शिक्षामा भर्ना सहज। नागरिक दैनिकमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
वित्तीय अनुशासन पालना गरौं। आफूले कमाएको रकमको केही हिस्सा आपतकालीन समय वा अन्य कुनै आकस्मिक कार्यमा खर्च गर्न तथा भविष्यका लागि लगानी गर्न अनिवार्य बचत गर्नुपर्दछ। यसले अनावश्यक खर्च हुनबाट जोगाउनुका साथै भविष्यको लक्ष्य पूरा गर्न सहयोग गरी पारिवारिक तनाव समेत कम गर्दछ। त्यसैले आफ्नो आमदानी र खर्चको सूची बनाउने बानी बसालौं। मासिक बजेट बनाऊ, अनावश्यक कुरामा खर्च नगरौं। अनिवार्य रूपमा नियमित बचत गरौं। आवश्यक भएमा मात्र ऋण ल्याउँ र लिएको ऋणको सदुपयोग गरी समयमै चुक्ता गर्ने बानीको विकास गरौं। वित्तीय अनुशासनको पालना गरी सुरक्षित आर्थिक भविष्य निर्माण गरौं। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
मानसिक स्वास्थ्य समस्याका लक्षणहरू:
डर लाग्नु, निद्रा नलाग्नु,
अनौठा विचार आउनु,
निराशा बढ्नु, खुसी नहुनु,
कुनै कुरामा दुविधा हुनु वा झुक्किनु,
धेरै रिसाउनु वा अरूलाई कुटपिट गर्नु,
दैनिक कार्यहरू पूरा गर्न नसक्नु,
छटपटी हुनु, चिटचिट पसिना आउनु,
मर्ने सोच आउनु वा मर्ने प्रयास गर्नु,
एकोहोरो हुनु तथा एक्लै हुन मन पराउनु,
खानामा रुचि नहुनु, एउटै कुरा दोहोर्याइरहनु मानसिक स्वास्थ्यका समस्या वा लक्षण हुन्।
त्यस्ता लक्षण देखिए तत्काल चिकित्सकसँग परामर्श गरौं। बिरामीलाई हौसला बढाउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। संघीय संसद बैठकमा सांसदहरूको उपस्थितिलाई अनिवार्य गराउन हाजिरीमा कडाई गर्न लागि छ। सांसदहरू बैठकमा अनुपस्थित हुने र उपस्थित भए पनि हाजिर गरेर टाप हान्न सक्ने प्रवृत्तिमा लगाम लगाउन आगामी संसद बैठकमा भने विद्युतीय हाजिरी मार्फत रेकर्ड राख्न लागि हो। यसअघिको संसदमा पनि यी हाजिरी प्रयोग गरिएको थियो। गत 24 भदौको जेनजी आन्दोलनमा नयाँ बानेश्वर स्थित संघीय संसद भवन आगलागी भएसँगै हाजिर मेसिन लगायत सामग्रीहरू नष्ट भएका थिए। आजको सौर्य दैनिकमा समाचार छ।
लामो विवादपछि नारायणगढ बुटोल सड़क विस्तार निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजना निर्देशनालयका अनुसार हालसम्म यो खण्डको 87% निर्माण पूरा भएको छ। आयोजनाको मुख्य निर्माण कार्य आगामी असार मसान्तभित्रै सम्पन्न हुने गरी कामलाई तीव्रता पारिएको छ। कुल 113 किलोमिटर लम्बाइको यो सड़क आयोजनामा हालसम्म 111.5 किलोमिटर खण्डमा 4 लेनकै पिच कार्य सम्पन्न भइसकेको छ। अब 1.5 किलोमिटर क्षेत्रमा मात्रै पिच गर्न बाँकी रहेको आयोजनाले जनाएको छ। बहुचर्चित नारायणगढ बुटोल सड़क निर्माण अन्तिम चरणमा। कारोबार दैनिकमा समाचार छ।
गुल्मीको धुर्कोट घर भई हाल किर्तिपुर बस्ने 22 वर्षीय विपिन घिमिरे आफ्नै साथीबाट मारिएका छन्। उनलाई बुधबार दिउँसो 2:20 बजे किर्तिपुर 10 पोडे टोलमा बोलाएर केही व्यक्तिले खुकुरी प्रहार गरेका थिए। दिउँसो 2:30 बजे त्यहाँ पुगेका थिए। किर्तिपुर गुम्बाभन्दा केही माथि मानिसहरूको भीडभाड हुने स्थानमा युवकको हत्या भएपछि उपत्यकाको सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठेका छन्।
सन् 2026 को सुरुको 4 महिनाको अवधिमा अन्नपूर्ण क्षेत्रमा सबै गरी 1,52,486 जना विदेशी पर्यटक घुमघामका लागि पुगेका छन्। तीमध्ये 68% 1,04,227 जना पर्यटक सार्क मुलुकका पाहुना हुन्। बाँकी 48,259 जना पाहुना भने अन्य तेस्रो मुलुकका रहेका छन्। पछिल्लो समय अन्नपूर्ण क्षेत्रमा घुमघाममा जानेमा अधिकांश पाहुना सार्क मुलुकका हुन थालेका छन्। सार्क मुलुक मध्ये पनि भारतीय पाहुना निकै बढी हुन्छन्। 68% पाहुना सार्क मुलुकका। नागरिक दैनिकमा समाचार छ।
नेपाल औषधि लिमिटेडले छिट्टै 3वटा औषधि उत्पादन गर्ने तयारीमा रहेको छ। उच्च रक्तचाप, मधुमेह र कोलेस्ट्रोलमा प्रयोग हुने औषधि उत्पादन अन्तिम चरणमा पुगेको हो। यी औषधिसहित 37वटा औषधि उत्पादन तयारीमा रहेको लिमिटेडले जनाएको छ, जसमा कोलेस्ट्रोलमा प्रयोग हुने एटोरभास्ट्रिनको औषधि व्यवस्था विभागबाट अनुमति लिने प्रक्रियामा छ। यसैगरी मधुमेहका लागि प्रयोग हुने मेटफर्मिन 500 मिलिग्राम र 800 मिलिग्राम, उच्च रक्तचापमा प्रयोग हुने एम्लोडोपिन 2.5 मिलिग्राम र 5 मिलिग्राम अनुसन्धान तथा विकास प्रक्रियामा छन्। नागरिक दैनिकमा समाचार छ।
नेपालमा डेटा सेन्टर बनाउन विश्व प्रसिद्ध प्राविधिक कम्पनीहरूले अर्बौं लगानी गर्ने भएका छन्। विश्व प्रसिद्ध प्रविधि कम्पनीहरू गुगल र मेटाले नेपालमा ठूलो लगानी सहित डाटा सेन्टर निर्माण गर्न लागेका हुन्। नेपाली औद्योगिक घरानाहरूको समूह र इन्टरनेट सेवा प्रदायक संघको साझेदारीमा दुई छुट्टा छुट्टै अत्याधुनिक डेटा सेन्टर स्थापना हुनेछन्। अमेरिकी बहुराष्ट्रिय कम्पनी गुगलसँगको रणनीतिक साझेदारीमा नेपाली लगानीकर्ताहरूको समूहको कम्पनी ब्लुचिन डाटा भोल्ट प्रालीले काठमाडौँको चोभार र वीरगञ्जमा डाटा सेन्टर निर्माण गर्ने घोषणा गरेको छ। यता फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटाले पनि नेपालको प्रतिष्ठित इन्टरनेट सेवा प्रदायक ओल्ड लिङ्क कम्युनिकेसनसँगको सहकार्यमा करिब 5 अर्ब रुपियाँ लगानी गरी डाटा सेन्टर निर्माणको प्रक्रिया अघि बढाएको छ। डेटा सेन्टरमा अर्बको लगानी आउँदै शीर्षकमा आर्थिक अभियान दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम एसियामा 28 फेब्रुअरीदेखि जारी द्वन्द्वले हर्मुजको जलमार्गमा अवरोध उत्पन्न भएसँगै विश्वभर नवीकरणीय ऊर्जाको प्रयोग बढेको छ। विश्वको झण्डै 20% उच्च तेल र ग्यास आपूर्ति हुने जलमार्गमा अवरोधले सौर्य ऊर्जा प्रविधि र विद्युतीय सवारीको माग बढाएको हो। यो सबै परिस्थितिको फाइदा चीनलाई मिल्ने विश्लेषकहरूले बताएका छन्। विश्वमा झण्डै 70% विद्युतीय सवारी र 85% ब्याट्री चीनमा उत्पादन हुने वैश्विक ऊर्जा थिङ्क ट्याङ्क इम्बरले जनाएको छ। नवीकरणीय ऊर्जा प्रविधिमा चीन पहिले नै पूर्ण रूपमा प्रभावशाली शक्ति थियो। इम्बरका विश्लेषक इवान ग्राहमले वासिङटन पोस्टलाई भनेका छन्, पश्चिम एसिया संकटले चीनबाट स्वच्छ प्रविधिको निर्यात थप बढाएको छ। चिनिया राजस्व कार्यालयको तथ्याङ्कले मार्च महिनामा सोलर ब्याट्री र विद्युतीय सवारी जोड्दा हुने कुल बिक्री गत वर्षको यही महिनाको दाँजोमा 70%ले बढेको देखाउँछ। विगतमा नवीकरणीय ऊर्जाको प्रयोग बढाउँदै लगेका देशहरूलाई अहिलेको संकटले तुलनात्मक रूपमा केही कम क्षति पुगेको छ। सन् 2026 को अन्त्यसम्म चीनमा सौर्य र वायु ऊर्जाबाट 50% भन्दा धेरै बिजुली उत्पादन हुने प्रक्षेपण चाइना इलेक्ट्रिसिटी काउन्सिलले गरेको छ। नवीकरणीय ऊर्जा तथा न्यून कार्बन स्रोतको प्रयोग गरेर चीनले विद्युत निकालिरहेको छ। आजका पत्र पत्रिकामा समाचार छ।
र अब खेल समाचार। नेपालको राष्ट्रिय क्रिकेट ए टोलीले स्कटल्याण्डको सिनियर टोलीमाथि 45 रनको जित निकालेको छ। अर्को साता त्रिवी क्रिकेट मैदानमा नेपाल, स्कटल्याण्ड र अमेरिका बीच त्रिकोणात्मक आईसीसी विश्वकप लिग 2 शुरू हुँदैछ। सोही सिरिजको तयारीको लागि लिग 2 को दोस्रो स्थानमा रहेको स्कटल्याण्डले हिजो मूलपानी मैदानमा नेपाल ए टोलीसँग पहिलो अभ्यास खेल खेलेको हो। नेपालको कसिलो बलिङ सामना गर्न नसक्दा स्कटल्याण्ड 45 रनले पराजित भयो। नेपालको जितमा देव खनालले अर्धशतकीय इनिङ्स खेले। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाउँदै 277 रनको योगफल बनाएको थियो। प्रत्युत्तरमा स्कटल्याण्ड 48.2 ओभरमा 232 रनमा समेटियो। नेपाली ए टोलीले विश्वकप लिग 2 को शीर्ष स्थानमा रहेको अमेरिकासँग आज दोस्रो अभ्यास खेल खेल्दैछ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
पोखरा विमानस्थल निर्माण अनियमितता प्रकरणमा पूर्व मन्त्रीदेखि बहालवाला सचिव सहित 14 जना विरूद्ध मुद्दा, 3 अर्ब 62 करोड़ हानि नोक्सानी गराएको अभियोग।
प्रधान न्यायाधीश नियुक्तिमा तोडियो वरिष्ठताको परम्परा, न्यायालयको कमाण्ड शर्माको हातमा।
सीमा विवाद सम्बन्धी संयन्त्र व्यवस्था गरेर भारतले मानसरोवर यात्रा खुलाउँदै वार्तामा भने बस्न तयार रहेको सन्देश।
पश्चिम एसियाको द्वन्द्वले नवीकरणीय ऊर्जाको बजार बढ्दै, कच्चा तेल र ग्यास आपूर्ति अवरोधले सौर्य ऊर्जा प्रविधि र विद्युतीय सवारीको माग उच्च।
र अभ्यास खेलमा स्कटल्याण्ड विरूद्ध नेपाल ए को 45 रनको जित, आज अमेरिकासँग खेल्दै।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।